दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देश अशान्त छ दर्शकवृन्द। बारामा हिजो पनि कर्फ्यू लाग्यो, आज के हुने हो भन्न सकिने अवस्था छैन। हिजोको अवस्थालाई नियालेर विश्लेषण गर्ने हो भने प्रहरी सुरक्षात्मक अवस्थामा छ। जनताले घर घरमा प्रहरीलाई आश्रय नदिएको भए ठुलो सङ्ख्यामा हिजो प्रहरीहरू मारिन्थे होला। केही सीमित प्रहरीहरू छन्। प्रहरी सङ्ख्याको आधारमा जो आक्रामक भएका जनता थिए उनीहरूको सङ्ख्या उल्लेख्य थियो। ढुङ्गा, मुढा, लाठी लगायतका विभिन्न हतियारहरूबाट प्रहार गर्दै प्रहरीलाई लखेट्दै जनता अगाडि बढिरहेको अवस्था देखिन्थ्यो भने प्रहरीहरू उनीहरूको सुरक्षात्मक साधनको रूपमा प्रयोग गरिने ढाल, त्यही ढालले छेके जति छेकिन्छ त्यसले जति सुरक्षा गर्छ त्यति उनीहरूको सुरक्षित आधार हो, अरू केही पनि छैन। तैपनि लखेटा लखेटमा परेका प्रहरीहरूलाई स्थानीयवासी जनताले आश्रय दिएपछि लखेट्ने जनता पनि स्थानीयवासीका बीचमा केही गर्न सक्ने अवस्था रहेन। यो अवस्था एकातिर देखा परिरहेको छ भने अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पङ्क्तिलाई भड्काइरहनु भएको छ। उहाँले आउँछन् भने उहाँको जो शैली छ, उहाँको अभिव्यक्तिको शैली र उहाँको शारीरिक प्रस्तुति पनि भन्न सकियो त्यसलाई, उहाँले यसरी भड्काउनुहुन्छ, ठुलो युद्धको नायकत्व गर्दै हुनुहुन्छ, जो युद्धमा उहाँले विजय हासिल गर्नै पर्नेछ। उहाँ पराजित बन्नुहुन्न, उहाँले जित्नै पर्छ यो युद्धमा। युद्ध कोसँग छ भनेपछि जेनजी समूहका युवा युवतीहरूसँग छ। 28 वर्ष उमेर समूहका युवाहरूसँग केपी शर्मा ओलीको युद्ध चलिरहेको छ। यो युद्धमा जसरी पनि केपी ओलीले विजय हासिल गर्नै पर्छ। उहाँले बिर्सनुभयो भाद्र 24 गतेको त्यो घटना, जुन घटनामा नेपाली सेनाले उहाँको रेस्क्यु नगरेको भए कहाँ जान्थ्यो अवस्था। उहाँ आफै महसुस गर्नुभएको छ, 5 मिनट ढिलो मलाई रेस्क्यु गर्न गरिएको भए म त्यही मारिने रहेछु। यो उहाँले स्वीकार गर्नुभएको छ। त जसै 3-4 दिन सेनाको हिरासतमा बसेर उहाँले आफै खुलासा गरेको कुरा हो, मलाई सेनाले थुन्यो, सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त नगर्दासम्म, उहाँले शपथ नलिँदासम्म मेरो मोबाइल समेत सिज गरियो। केपी ओलीले आफै उद्घोष गर्नुभएको विषय हो यो। यसले पनि स्पष्ट गरिराखेको छ देशको राजनीति कतातिर गइरहेको छ, कुन अवस्थामा पुगेको थियो र कसरी त्यो ट्र्याकमा आएको छ। यी सबै गतिविधिहरू देखिएका गतिविधिहरू हो। देखिएका गतिविधिहरूबाट पनि आकलन गर्न सकिन्छ, तर नदेखिएका जति अपारदर्शी गतिविधिहरू छन् देशभित्र भएका, ती गतिविधिहरूको जिम्मेवार को? केपी शर्मा ओली जिम्मेवार हो कि होइन? यो स्वयं केपी शर्मा ओलीले आफै विश्लेषण गर्ने कुरा हो। देशभित्र आफूले शासकीय नेतृत्व गरेको छ भने शासकीय नेतृत्व आफूले गरिरहेको बेलामा देशभित्र भएका विसङ्गतिपूर्ण क्रियाकलापहरूको जिम्मेवार को? चाहे नेपाली सेनाले गरोस्, चाहे नेपाल प्रहरीले गरोस्, चाहे अरू कुनै विदेशी शक्तिले गरोस्, चाहे गुन्डा प्रवेश गरेर गरोस्, चाहे अरू कुनै अमुक विदेशी शक्ति राष्ट्रको योजनामा भएका गतिविधिहरू होऊन्, जे भए भाद्र 24 गतेको दिन र भाद्र 23 गतेको दिन, यी दुवै दिनको जिम्मेवार को? देशको शासकीय प्रमुखको भूमिकामा केपी ओली रहेको हुनाले केपी ओली बाहेक अरू कोही हुन्छ? आज प्रधानमन्त्रीमा सुशीला कार्की जिम्मेवारीमा रहेको बेलामा जसरी सुशीला कार्कीलाई ललकार्दै बोल्ने गर्नुहुन्छ केपी ओलीले, जिम्मेवार को? यस्तो सरकारले चुनाव गराउन सक्छ? घुमफिर गर्न नदिने सरकारले चुनाव गराउन सक्छ? बोल्न नदिने सरकारले चुनाव गराउन सक्छ? शान्तिपूर्ण चुनाव हुन्छ? पार्टीका कार्यालयमा आक्रमण गराउने सरकारले, जहाज समेत उडाउन नसक्ने सरकारले चुनाव गराउन सक्छ? यस्ता खालका अभिव्यक्तिहरू केपी शर्मा ओलीले अहिले दिइराख्नु भएको छ। र यस्ता अभिव्यक्ति दिने बेलामा उहाँको बडी ल्याङ्ग्वेज जो शारीरिक प्रस्तुतिको भावभङ्गीमा देखिन्छ, त्यो लाग्छ उहाँ त चमत्कारिक प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अत्यन्त लोकप्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ शान्तिप्रेमी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ मानवाधिकारको प्रत्याभूति गराउने प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो। यो खालको भावभङ्गीमा उहाँको प्रस्तुतिमा आउँछ।
यस्तो भावभङ्गीमा प्रस्तुत गर्ने व्यक्तिले आफूले के गरेको थिएँ, कस्तो गरेको थिएँ भन्ने थोरै मात्र आत्मसमीक्षा गरिदिए कति राम्रो हुन्थ्यो। त्यो आत्मसमीक्षा गर्नतर्फ उहाँको विवेक थोरै मात्र खर्च भइदिए कति राम्रो हुन्थ्यो, तर जाँदैन त्यतातिर उहाँको ध्यान। अहिले देश अस्तव्यस्त भइरहेको बेलामा यो देशलाई कसरी शान्ति प्रक्रियामा अवतरण गराउने त्यसतर्फ केपी ओलीजीको ध्यान पुग्नुपर्ने हो। सबभन्दा पहिले त जेनजी आन्दोलन किन भयो, आफूले सरकारको नेतृत्व गर्दै गर्दा के कस्ता कुकर्महरू गरियो। सबभन्दा पहिले त नेपाली काङ्ग्रेससँग सत्ता समीकरण गर्दै गर्दा त्योभन्दा पहिलेको सरकारलाई किन विस्थापित गरियो, त्यो प्रश्नको जवाफ केपी ओलीले दिन सक्नु भएको छैन। उहाँ प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि भन्नुभयो, उहाँले जवाफको रूपमा, कारणको रूपमा के कारणले काङ्ग्रेस र एमालेको समीकरण भएको थियो, केपी ओलीको भनाइमा सम्झना गरौँ। दर्शकवृन्द, उहाँले भन्नुभयो नेकपा एमाले दोस्रो हैसियतको राजनीतिक शक्ति, नेपाली काङ्ग्रेस पहिलो हैसियतको राजनीतिक शक्ति। संसदमा हामी दुई ठुला राजनीतिक पार्टी छौँ, तर सरकारको नेतृत्व कसले गरेको छ? साना साना भुरे टाकुरे पार्टीहरूले, त्यसका नेताहरूले सरकारको नेतृत्व गरेका छन् र दुई ठुला पार्टीका नेताहरूका विरुद्धमा यता पनि मुद्दा उता पनि मुद्दा, जताततै मुद्दै मुद्दाको घेराबन्दीमा पार्न थाले। त्यसकारण यो परिस्थिति त भएन, अब अगाडि बढ्नुपर्छ। अब हामी दुई पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्तिले राजनीतिक स्थायित्व दिने गरी सरकारको नेतृत्व सम्हाल्नुपर्छ भनेर हामी समीकरणमा जोडिएका हौँ। यो केपी ओलीजीले बोलेको भाषण अहिले पनि सुन्न सकिन्छ दर्शकवृन्द। यस्तो अभिव्यक्ति किन दिइयो त? यसैबाट प्रश्न हुन्छ कि तत्कालीन प्रचण्ड नेतृत्वको सरकारलाई किन विघटन गरिएको थियो, किन अपदस्थ गरिएको थियो, किन विश्वासको मत दिइएन उसलाई, र संविधान विपरीत आफूले प्रधानमन्त्रीको नियुक्ति किन लिइयो? त्यहीँबाट सुरु हुन्छ कि केपी ओलीको गन्तव्य संविधान विपरीत भइरहेको छ। संविधान विपरीत भयो, आवाज गजबसँग उठेको नउठेको होइन दर्शकवृन्द, जताततैबाट आवाज उठ्यो, मिडियाबाट उठ्यो, अदालतमा उठ्यो, राजनीतिक दलका नेताहरूले उठाए, प्रतिपक्षी दलको नेताको हैसियतबाट प्रचण्डले उठाउनुभयो, रवि लामिछानेले बारम्बार उठाउनुभयो। तैपनि संविधानको धारा 76 को उपधारा 2 लाई कतिपटक अभ्यास गर्ने संविधानमा त लेखिएको छैन, तर लेखिएको के छ त भनेपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त नगरेको खण्डमा उपधारा 3 आकर्षित हुनेछ। प्रष्ट शब्दमा लेखेको छ यो। संविधानको धारा 76 को उपधारा 2 मा लेखिएको व्यवस्था यही हो। यो व्यवस्था अनुसार नियुक्ति पाएका पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा आफ्नो विश्वासको मत प्राप्त गर्ने अवस्था नरहेपछि, संसदबाट विश्वासको मत प्राप्त नगरेपछि, उहाँ पदच्युत भएपछि नियुक्त हुनुपर्ने त उपधारा 3 अन्तर्गत थियो नि त। किन उपधारा 2 आकर्षित भयो? राष्ट्रपति रामचन्द्र पौडेलले किन संविधान मिचेर उपधारा 2 अनुसारको प्रधानमन्त्री नियुक्तिको लागि दरखास्त आह्वान गर्नुभयो? राष्ट्रपतिबाट पहिलो संविधान मिच्ने काम भयो। त्यसपछि नियुक्तिको लागि म तयार छु भनेर केपी ओली किन जानुभयो? संविधान मिच्ने काम केपी ओलीबाट भयो। त्यसपछि केपी ओलीलाई म समर्थन गर्न तयार छु भनेर शेरबहादुर देउवा किन जानुभयो? तेस्रो व्यक्ति संविधान मिच्नेमा शेरबहादुर देउवा पर्नुभयो। चौथो, सम्पूर्ण संसद 2/3 बहुमत दियो केपी शर्मा ओलीलाई। संविधान विपरीत नियुक्त भएको हुनाले तपाईलाई विश्वासको मत दिन सकिँदैन भनेर सांसदहरूले सार्वभौम अधिकार प्रयोग गर्नु पर्थ्यो नि त। संविधानले मात्रै भनेर हुन्छ सार्वभौम अधिकार? शेरबहादुर र केपी ओलीका दास सांसदहरू भनेका यही रूपमा आफूलाई प्रस्तुत गर्नुभयो नि त सबैले। सभामुखले त्यही भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो। संविधान मिच्ने काम संसदबाट पनि भयो। त्यसपछि आयो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुग्यो मुद्दा। सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने हो। संविधानको अन्तिम व्याख्याकार सर्वोच्च अदालतको संवैधानिक इजलासै हो। संवैधानिक इजलासले के भन्यो त त्यो उपधारा 2 अनुसार नियुक्त हुने अवस्था छ भने जति पटक पनि यसलाई अभ्यास गर्न पाइने। धेरै लामो समयपछि फैसलाको पूर्णपाठ सर्वोच्च अदालतको संवैधानिक इजलासले दियो। अब संविधानको व्याख्या सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भइसकेपछि तै चुपमै चुप, विरोधीहरू के बोल्ने अब त्यहाँ? संविधानको धारा विपरीत, उपधारा विपरीत नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले संवैधानिक भनिदिएपछि सिद्धियो। त्यसपछि फेरि सर्वोच्च अदालतले असंवैधानिक तरिकाले नियुक्त गरिएका संवैधानिक निकायका पदाधिकारीहरू जो 4 वर्ष अगाडि नियुक्त गरिएका थिए, ती नियुक्त गरिएका पदाधिकारीहरू 4 वर्षसम्म झुलाएर अन्ततः त्यही संवैधानिक इजलासले असंवैधानिक नियुक्तिलाई पनि संवैधानिक ठहर गरिदियो। के कारणले संवैधानिक नियुक्ति भयो त? त्यो व्याख्या त चाहिनुपर्ने हो नि त। 2 सदस्यीय संवैधानिक परिषदले नियुक्त गरेको संवैधानिक आयोगका पदाधिकारीहरू कसरी संवैधानिक भए? यसको जवाब कोसँग माग्न जाने? सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने निकायले संवैधानिक छ भनिदिएपछि संवैधानिक भयो, सक्यो। यो न्याय प्रणाली असाध्यै डरलाग्दो भयो हाम्रो देशको न्याय प्रणाली। यो न्याय प्रणाली यस्तो किन भयो? मैले बारम्बार बोलिरहेको छु कि न्यायाधीशहरूको नियुक्ति गर्ने प्रक्रिया गलत भयो। पार्टीहरूको कोटा सिस्टममा जो न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया अवलम्बन गरियो, यो प्रक्रिया बसालियो, यसले गर्दा न्यायपालिकाहरू नितान्त नेतामुखी भए, न्यायाधीशहरू नेतामुखी भए, नेताको स्वार्थलाई मात्र सम्बोधन गर्ने प्रक्रियामा न्यायाधीशहरू अगाडि बढ्दा न्यायपालिकाप्रति जनतामा अनास्था पैदा हुँदै गयो। यो देखिएको कुरा हो दर्शकवृन्द। यी सबै विकृति, विसङ्गति र व्यथितिहरूको जग बसाल्ने प्रमुख व्यक्ति को हो त भनेपछि केपी ओली र शेरबहादुर देउवा नै हुनुहुन्छ। केही हिस्सेदार माधव कुमार नेपाल पनि हुनुहोला, केही हिस्सेदार प्रचण्ड पनि हुनुहोला, केही हिस्सेदार बाबुराम भट्टराई हुनुहोला, केही हिस्सेदार झलनाथ खनाल हुनुहोला। जो जो व्यक्तिहरूले यो देशको शासकीय प्रमुखको भूमिका निर्वाह गर्नुभएको छ ती सबै व्यक्तिहरू हुनुहुन्छ। त नेपाली जनता र नेपाल राष्ट्रको हितको निम्ति कुनै पनि नेताले नेतृत्व गरेको सरकारको क्रियाशीलता देखिएन। किन होला? कहाँ जाने यो सोध्न? हामीले त बोल्ने हो, बोलेका छौँ, बारम्बार बोलेका छौँ, तर जति बोले पनि ती बोलेका कुराको सुनवाई कतैबाट पनि भएन। म चर्चा गर्दै थिएँ, संविधान मिचेर अत्यन्त व्यथितिजन्य कामहरू गर्ने काममा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेताहरूलाई उछिन्नु भएको छ। दृष्टान्त दिएँ नि मैले। यस्ता संविधान मिचेर काम गर्ने गतिविधि अरू कुनै पनि सरकारको नेतृत्व गरेको व्यक्तिले पाइएन। भ्रष्टाचार जन्य क्रियाकलापहरू भएका छन्। केपी ओलीकै हाराहारीमा प्रचण्डजीले नेतृत्व गरेको सरकारले पनि भ्रष्टाचार गरेकै छ। केपी ओलीजीकै हाराहारीमा माधव कुमार नेपालजीले नेतृत्व गरेको सरकारले पनि गरेकै छ। भ्रष्टाचारको सवालमा केपी ओलीकै नेतृत्वको सरकारले गरे जस्तै प्रचण्डजीको नेतृत्वले पनि, शेरबहादुरको नेतृत्वले पनि, माधव नेपालको नेतृत्वले पनि सबैले जिम्मेवारी बोधका साथ गरेका छन्। उनीहरूले जिम्मेवारी स्वीकार नगरून् त्यो बेग्लै कुरा हो, तर यदि अनुसन्धान प्रक्रियालाई अगाडि बढाउने हो भने एक एक भ्रष्टाचारको सवालमा कारबाहीको दायरामा तानिनुहुन्छ, तानिनु पर्छ। उहाँहरूले नैतिक जिम्मेवारी बोध गर्नै पर्छ। यो स्वीकार हुँदैन। फेरि अहिले कुनै पनि नेता, जति नेताहरूको मैले नाम लिएँ, सबै चोखा हुनुहुन्छ, दुधले नुहाएका हुनुहुन्छ, सबै पवित्र हुनुहुन्छ, सबै जनपक्षीय हुनुहुन्छ, सबै देशभक्त हुनुहुन्छ उहाँहरू। तर भन्न सक्नुहुन्न उहाँले अमेरिकाको स्वार्थको निम्ति एमसिसी सम्झौता किन पास गरियो, के को निम्ति पास गरियो, नेपालको हितमा बनाउन सकियो एमसिसी सम्झौतालाई, नेपालको हितमा के गरियो त? अमेरिकाले एमसिसी सम्झौतामा जे बुँदाहरू ल्यायो, उसले सम्झौताका बुँदाहरू जे ल्याएर आयो त्यो बुँदामा संशोधन गर्नै तयार भएन ऊ। संशोधनको निम्ति प्रस्ताव त राखियो, सम्झौतामा संशोधन हुन नसक्ने भनेर पत्राचारै गरिदियो अमेरिकाले। यदि सम्झौतामा संशोधन गरिँदैन भने संसदबाट हामी पारित गर्न तयार छैनौँ, जवाब दिन त्यही बेला सकिन्थ्यो। तर व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर त्यो नेपालको हितमा छैन भन्ने कुरा त व्याख्यात्मक घोषणाले पुष्टि गरेको छ। राजनीतिक दलका नेताहरूले त स्वीकार गरेको तथ्य हो नि त यो।
एमसीसी सम्झौता नेपालको हितमा छैन। त्यो 12 बुँदे व्याख्यात्मक घोषणा जो पेश भयो एमसीसी सम्झौता पास गर्ने बेलामा, त्यही व्याख्यात्मक घोषणाले पुष्टि गरेको छ कि एमसीसी सम्झौता नेपालको हितमा छैन भन्ने कुरा। नेपालको हितमा बनाउनको निम्ति प्रस्ताव गरियो, अमेरिकाले स्वीकार गरेन। अमेरिकाले संशोधन गर्न स्वीकार नगरेपछि हामी पनि पास गर्दैनौँ भनेर अस्वीकार गर्न किन नसकिने? त्यसलाई सकिन्थ्यो नि त। समयमा बुद्धिको बिर्को खोलिएन। त्यो बेला मैले बुद्धिको बिर्को खोला भनेर धेरै पटक कराएँ, चिच्याएँ, बोलेँ। सडकबाट म जस्ता लाखौँ नेपाली नागरिकहरूले बोले, आवाज घन्काए। दैनिक रूपमा माइतीघर मण्डलादेखि लिएर संसद भवन बानेश्वरसम्म जुलुस प्रदर्शन भइरहन्थ्यो, नाराबाजी भइरहन्थ्यो। तर त्यहाँ भएको दमनलाई सम्झना गरौँ त। प्रहरी दमन कसरी भयो? त्यो कसले गराएको थियो? केपी ओलीले गराउनु भयो, प्रचण्डले गराउनु भयो, शेरबहादुर देउवाले गराउनु भयो, माधव कुमार नेपालले गराउनु भयो। झलनाथ खनाल विपक्षमा हुनुहुन्थ्यो, भीम रावल विपक्षमा हुनुहुन्थ्यो। तर यी अघि मैले नाम लिएँ चारजना पूर्व प्रधानमन्त्रीहरू, यी चारैजनाले एमसीसी सम्झौता पारित गराउनको निम्ति नेपाली जनताका टाउका फोड्नुभयो, नेपाली जनताका हातखुट्टा भाँच्ने काम गर्नुभयो, गोली चलाउनु भयो, गर्नसम्मको बल प्रयोग गर्नुभयो नेपाली जनताको विरुद्धमा। र संसदभित्र केही सीमित सांसद नामका दलालहरू, विदेशी दलालहरू, यही रूपमा सम्बोधन गर्दा उपयुक्त होला। अहिले उहाँहरू सांसदको भूमिकामा नरहेको कारणले गर्दा उहाँहरूले आफैले समीक्षा गर्नुहोस्, कस्तो अवस्थामा उहाँहरूले एमसीसी सम्झौता पारित गर्नुभएको हुन्छ र हुन्नको ध्वनिमतको आधारमा त्यस्तो महत्त्वपूर्ण नेपालको अहितमा आउन खोजिरहेको संसारकै शक्तिशाली राष्ट्रले केही लगानी गर्न खोजेको छ, त्यो लगानी के को निम्ति ल्याउँदैछ भन्ने कुराको गम्भीरतातर्फ ध्यान नपुर्याएर त्यसलाई पास गरेर अगाडि बढाउने काम गरियो। त्यसभित्र उसको उद्देश्य के थियो, उसको चाहना के थियो भन्नेतर्फ उसले पटक पटक प्रकट गर्दै आएको थियो। त त्यस्ता खालका चाहनामा हामी घिसारिनुहुन्न। असंलग्नताको सिद्धान्तमा हामी प्रतिबद्ध रहेको राष्ट्र भएको कारणले गर्दा असंलग्न राष्ट्रहरूको सदस्यको भूमिकामा रहनुपर्ने अवस्था विद्यमान थियो। त्यसकारण पनि हामी यो सैन्य गठबन्धनमा जाने एउटा योजना अन्तर्गत ल्याउन खोजिएको एमसीसी सम्झौतामा हामी जोडिन तयार छैनौँ। पन्सिन सकिन्थ्यो, किन त्यसतर्फ ध्यान पुगेन त? यो संविधान सम्मत हुन्थ्यो कि संविधान विपरीत हुन्थ्यो? कानुन सम्मत हुन्थ्यो? के हुन्थ्यो? राष्ट्रहितमा हुन्थ्यो कि राष्ट्रको अहितमा हुन्थ्यो? तर किन सकिएन त यो प्रतिबद्धता व्यक्त गर्न? किनभने नेपाल र नेपाली जनताप्रतिको कुनै जिम्मेवारी बोध यो देशका नेताहरूमा भएन। त्यो एमसीसी सम्झौताका बुँदाहरूलाई अमेरिकाले एमसीसी कानुनमा संशोधन गर्यो भने त्यो संशोधन अनुसार एमसीसी सम्झौताका बुँदाहरू पनि संशोधित हुनेछन् र त्यसलाई नेपालको संसदमा पारित गर्नुपर्ने छैन लेखिएको छ त्यहाँ। यस्तो प्रावधानलाई पारित गर्दा बित्तिकै मैले के भनेको थिएँ, नेपाल सरकार एमसीसी सरकार हुनेछ, नेपाली सेना एमसीसी सेना हुनेछ, नेपाल प्रहरी एमसीसी प्रहरी हुनेछ। त्यसकारण यो एमसीसी सम्झौताका बुँदाहरूलाई नेपालको हित हुने गरिकन संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ भने यसलाई स्वीकार गरौँ, होइन भने यथावत रूपमा यसलाई संसदबाट पारित गरियो भने नेपाल सरकारको अस्तित्व नेपाल सरकारको रूपमा रहने छैन, नेपाली जनताको अधीनमा रहने छैन। यो एमसीसीको निर्देशनमा, एमसीसीको खटन पटनमा चल्नुपर्नेछ। संविधान पनि नेपाली जनताले संशोधन गर्न पाउने अवस्था रहने छैन। जेनजी आन्दोलनबाट विकसित भएको घटनाक्रमले के देखाइरहेछ? अहिले सबभन्दा ठुलो छटपट्टि कसलाई भइरहेको छ? जेनजी आन्दोलनबाट विस्थापित भएका केपी शर्मा ओली सबैभन्दा बढी छटपटाइरहनु भएको छ। उहाँलाई सबभन्दा पीडा भइरहेको छ। उहाँलाई अझ भाद्र 23 गतेको जो नरसंहार हो, त्यो नरसंहारमा दोषी करार गरेर मलाई दण्डित गर्छन् कि भन्ने त्रास छ उहाँलाई। त्यसले गर्दा दर्शकबिन, जेनजी आन्दोलन एउटा पटाक्षेप हो। यो त अन्तिम विस्फोट भएको मात्रै थियो। त्योभन्दा पहिलेका सारा गतिविधिहरू यो देशलाई बर्बाद पार्ने, यो देशलाई खरानी बनाउने, यो देशलाई जलाउने काम यी चारैजना पूर्व प्रधानमन्त्रीहरूले गर्दै आए। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल। यी चारैजनाले यो देशको हितमा कहिल्यै पनि सोचेनन्। पटक पटक नागरिकता विधेयकका नाटक मञ्चन भए। मैले धेरै पटक चर्चा गरेको छु यो पनि। नेपाली जनताको निम्ति के आवश्यकता थिए ती नागरिकता विधेयक? भारतीय शासकवर्गले दबाब दिएर ती नागरिकता विधेयकका बुँदाहरू कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले आमाको नामबाट भनेको छ, कहिले जन्मको आधारमा भनेको छ, विभिन्न खालका शीर्षक राख्दै नागरिकता विधेयक संशोधन गराउँदै नेपाली जनताले नागरिकता प्राप्त गर्नको निम्ति जो नागरिकता ऐन चलिरहेको थियो नेपालमा, त्यो नागरिकता ऐनले काहीँ कतै अवरोध गर्छ, रोक्छ? रोक्दैन। सबैभन्दा नेपाली नागरिकहरूलाई अनागरिक बनाउने नागरिकता ऐनको प्रावधान भनेको दफा 10 हो। दफा 10 ले नेपाली नागरिकहरू विदेशी भूमिमा काम गर्न गएको अवस्थामा त्यो देशको नागरिकता प्राप्त गरे भने त्यो नागरिकको नेपाली नागरिकता स्वतः खारेज हुने प्रावधान राखेको छ। 1 करोडको सङ्ख्यामा लगभग अहिले नेपाली युवा युवतीहरू वैदेशिक रोजगारीको निम्ति विदेशी मुलुकमा कार्यरत छन् र ती विदेशी मुलुकमा कार्यरत रहेका युवा युवतीहरूले जुन देशमा कार्यरत छन् त्यो देशको कानुन अनुसार त्यहाँको सुविधा प्राप्त गर्नको निम्ति त्यो देशको नागरिकता प्राप्त गर्नुपर्ने उनीहरूको निम्ति बाध्यता जस्तै छ। कतिपयले त्यो बाध्यतालाई स्वीकार गर्दैनन्, तर कतिपयले त्यो बाध्यतालाई स्वीकार गरेर थोरै भए पनि सुविधा प्राप्त गरौँ, सम्बन्धित देशको नागरिक सरह सुविधा प्राप्त गरौँ भनेर यदि नागरिकता प्राप्त गरे भने उनीहरूले स्वैच्छिक रूपमा आफ्नो जन्म देशको नागरिकता परित्याग नगरे पनि, मेरो नागरिकता म परित्याग गर्न चाहन्न भने पनि अर्को देशको नागरिकता लिएको कारणले गर्दा नागरिकता स्वतः खारेज हुने नेपालको नागरिकता सम्बन्धी ऐनमा छ। यो नेपाली नागरिकहरूको हितमा हो कि अहितमा हो? यसलाई संशोधन गर्न चाहन्न न सर्वोच्च अदालतले चाहन्छ। सर्वोच्च अदालतमा पनि पुगिसक्यो यसलाई संशोधन गर भनेर रिट पर्यो, त्यो रिट खारेज भयो, त्यो रिट सुनवाई भएन, यानि कि त्यो रिटलाई जारी गरिएन भनौँ, त्यो दफा 10 खारेज गर भन्ने माग थियो। बेलायतका दुईजना नेपाली अधिवक्ताहरू थिए, उनीहरू आएर त्यो प्रावधान खारेज गराउन प्रयास गरे, तर खारेज गरेन। सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्नुपर्ने ठाउँमा त्यो नागरिकता ऐनको दफा 10लाई यथावतै राखिदियो। रवि लामिछानेसँग जोडिएको केस यही हो दर्शकवृन्द, नागरिकता सम्बन्धी केस। प्रष्ट रूपमा भन्नुपर्दा रवि लामिछाने जस्ता वैदेशिक रोजगारीमा गएका 1 करोड नेपालीहरूलाई नेपाली नागरिक बन्नबाट वञ्चित गराइएको छ र यहाँ पटक पटक नागरिकता विधेयक संशोधन गर्दै पारित गर्दै विदेशी नागरिकहरू 50-60 लाखको सङ्ख्यामा नेपालको नागरिकता वितरण गरिएको छ। वास्तविक नागरिकहरूलाई विदेशतिर पठाइएको छ, विदेशी नागरिक बन्न बाध्य गराइएको छ, उनीहरूको नेपाली नागरिकता खारेज गरिएको छ। विदेशी नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउनको निम्ति नागरिकता विधेयक संशोधन गर्दै संसदबाट पारित गराउँदै राष्ट्रपतिबाट अनुमोदन गराउँदै त्यसलाई कार्यान्वयनमा लैजाने गरिएको छ। भगौडा तिब्बतियनहरूलाई नागरिकता दिइएको छ, भारतीय नागरिकहरूलाई नागरिकता दिइएको छ, बङ्गलादेशी नागरिकहरूलाई विभिन्न मुलुकबाट नेपालमा आएर बसोबास गरेका नागरिकहरूलाई जन्मको आधारमा नागरिकता दिने प्रावधान राखियो। त्यसपछि अरू जन्मिएकाहरूलाई वंशजको आधारमा नागरिकता दिइयो। फेरि जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकहरूका सन्तानलाई वंशजकै आधारमा नागरिकता दिइयो र यी सबै सोलो डोलो नागरिकहरू एउटै प्रकृतिका हुन्, फरक प्रकृतिका छैनन्। अङ्गीकृत, वंशज, जन्मसिद्ध जुनसुकै प्रकृतिका नागरिकहरू पनि एउटै खालका हुन् भन्ने भाष्य स्थापित गर्नको निम्ति राष्ट्रिय परिचय पत्रको नाटक मञ्चन गरियो। फेरि त्यो राष्ट्रिय परिचय पत्रको नाटक के हो? नेपाली जनतालाई शास्ति दिने, नेपाली जनतालाई दुःख दिने, नेपाली जनतालाई हैरानी गर्ने बाहेक यो देशका राजनीतिक दलका नेताहरूले अरू कुनै पनि नेपाली जनतालाई सुविधा दिने खालका काम केही गरेको उदाहरण छ? दर्शकवृन्द, केही छ भने तपाईहरुले कमेन्ट बक्समा नेपाल सरकारले यो यो सुविधा दियो नेपाली नागरिकहरूलाई भनेर लेखेर कमसेकम मलाई सुझाव दिनुहोस् त, ताकि मैले नेपालका राजनीतिक दलका नेताहरू जो मैले पटक पटक चर्चा गरेँ, पूर्व प्रधानमन्त्री चारजना, यिनीहरूले शासन गरेको सरकारले नेपाली नागरिकहरूको नेपाल राष्ट्रको हितमा के काम गर्यो मैले त देख्दैन, केही पनि देख्दैन। मैले त्यसै कारण पटक पटक खबरदारी गरेँ। मलाई लाग्दछ मेरा खबरदारीहरूलाई जेनजी आन्दोलनले सडकमा ल्याइदियो। जेनजी आन्दोलनले सडकमा ल्याइदिइसकेपछि केपी ओलीजी लगायत सबै राजनीतिक दलका नेताहरूले आफ्ना कमजोरीहरू स्वीकार गर्नुपर्ने हो नि त। कसरी बाँचियो, प्रचण्डले भन्ने गरेको सुन्छु, कसरी बाँच्यौँ हामी, हामीलाई किन बाँच्न दिए, हामीलाई बाँच्न दिनु ठुलो कुरा हो। प्रचण्डले यो अनुभूत गर्नुभएको छ उहाँले। शेरबहादुर देउवाले पनि त्यस्तै अनुभूत गर्नुभएको छ पक्कै पनि। माधव कुमार नेपालले पनि जेनजी आन्दोलनको विपक्षमा मुख खोलेको पाइएको छैन। तर केपी ओलीजीमा विकसित भएको अहङ्कार अहिले पनि सन्तुलित छैन, असन्तुलित अहङ्कार छ। त्यो असन्तुलित अहङ्कारले थप विस्फोटलाई निम्त्याउने प्रयास गरिरहेको देखिन्छ दर्शकवृन्द। हिजो प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा परिषदको बैठक बसाल्नु भएको छ। देशका सबै सुरक्षा अङ्गहरूलाई बैठकमा बोलाउनु भयो र निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दलहरूलाई पनि बोलाएर अघिल्लो दिन छलफल गर्नुभएको छ उहाँले। त उहाँले देखाउनु भएको गम्भीरताले पनि देश जटिल मोडमा गइरहेको छ भन्ने सन्देश प्रवाह गरेको छ। त राजनीतिक दलका सबै नेताहरूले गम्भीर बनेर यी जटिल मोडमा देश पुग्न लागेको अवस्थालाई सम्बोधन गर्नतर्फ जाने र जेनजी आन्दोलनबाट सडकमा जो उठाइएका मागहरू थिए ती मागहरूलाई सम्बोधन गर्नको निम्ति के गर्नुपर्ने हो? जसले जे त्याग गर्नुपर्ने हो त्यो त्याग गर्न तयार हुनु पर्यो नि त। लुटेर आर्जन गरेको सम्पत्ति राज्यको नाममा दिनुहोस्, सो घोषणा गर्नुहोस् सबैले, सबै राजनीतिक दलका नेताहरूले। देशलाई लुट्नु भएकै छ, देशका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा बेच्नुभयो, कहाँ गयो त त्यो बेचेको रकम? सतहमा आउँदैछ नक्कली भुटानी शरणार्थी प्रकरणमा युवाहरूबाट उठाइएको रकम कहाँ हाल्नुभयो तपाईँहरूले? नेपाल ट्रस्टका जग्गा जमिनहरू एउटा ठेकेदार कम्पनीको जिम्मामा लगाउँदा तपाईँहरूले त्यो ठेकेदार कम्पनीबाट आर्जन गरेको कमिसन कहाँ फाल्नुभयो तपाईँहरूले? वाइट बडी विमान खरिद प्रकरणमा तपाईँहरूले लुटेको रकम कहाँ फाल्नुभयो? त्यत्रो सुनहरू तस्करी भएका छन्, त्यो तस्करी भएका सुनहरूको रकम कहाँ फाल्नुभयो तपाईँहरूले? पशुपतिमा सुनको जलहरी लगाउने भनेर 145 किलो सुनको जलहरी लगाउँदाखेरि त्यसबाट लुटिएको सुनको पैसा कहाँ राख्नुभयो तपाईँहरूले? ओम्नी प्रकरणमा लुटेको पैसा कहाँ राख्नुभयो? गिरिबन्धु टी स्टेट प्रकरणमा लुटेको पैसा कहाँ राख्नुभयो तपाईँहरूले? त्यस्तै गरेर माओवादी शिविरको पैसा जो घोटाला भएको छ त्यो घोटाला भएको पैसा कहाँ राख्नुभयो तपाईँहरूले? 1-2 करोड नेताका घरमा राखिनु सामान्य कुरा हो। यस्तो अभिव्यक्ति प्रचण्डबाट पनि आयो, यस्तै अभिव्यक्ति शेरबहादुर देउवाजीबाट पनि आउला, किनभने उहाँको कोठैमा त्यत्रा नोट जलेका छन्। केपी ओलीजीबाट पनि आउला। अरू धेरै नेताहरूका घर घरमा नोटका बिटाहरू जलेका खबरहरू क्रमिक रूपमा बाहिरिँदैछन्। यी गतिविधिहरूले नेताहरूले देशमा दलीय पद्धति सुरु भइसकेपछि जनतालाई दिने भन्दा देशबाट आफूले लुट्ने कामलाई प्राथमिकतामा राखियो, जसको परिणाम आज देश खरानी हुने अवस्थामा पुगिरहेको छ। यो बेलामा राजनीतिक दलका नेताहरूले अलिकति संयम बन्ने, अलिकति आत्मसमीक्षा गर्ने र कसरी हामीहरू अगाडि बढ्दा देश सत्मार्गमा जान्छ, देश समृद्धिको बाटोतर्फ जान्छ, नेपाली जनताले विकासको गतिलाई पछ्याउन कसरी सक्छन् त्यो खोजी गर्नुपर्ने हो नि त अहिले त राजनीतिक दलका नेताहरूले। र साथै अन्तरिम सरकारबाट छिटो छरितो निर्वाचन गराएर निर्वाचनलाई शान्तिपूर्ण, भयरहित, निष्पक्ष गराएर नेपाली जनतालाई कमसेकम सुशासनको डेलिभरी दिनेतर्फ राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने होइन। अझै पनि नचेत्ने, अझै पनि सबक नखाने, अझै पनि सुधार नगर्ने, न्याय प्रणालीको विकृतिलाई सुधार गर्नुपर्नेछ, शासकीय प्रणालीको विकृतिलाई सुधार गर्नुपर्नेछ, संसदीय पद्धतिको विकृतिलाई सुधार गर्नुपर्नेछ। यी सबै विकृतिहरूलाई सुधार गर्नको निम्ति सबभन्दा पहिले नेताहरू सबैले बुद्धिको बिर्को खोल्नुपर्नेछ। त दर्शकवृन्द, नेताहरूले अझै पनि बुद्धिको बिर्को खोल्न चाहेका छैनन्। यो कुराको दृष्टान्त बारा जिल्लामा देखिएको छ। बारामा नेकपा एमालेको कार्यालयमा आगो लगाएर ध्वस्त गराइएको छ। हिजोको कुरा हो यो। मैले अघि भनिहालेँ सुरुमा, प्रहरीहरू लखेटिएका छन्, उनीहरूलाई ज्यान बचाउन हम्मे हम्मे पर्यो। दुईजना नेकपा एमालेका स्थानीय नेताहरू जेनजी समूहका युवाहरूको उजुरीको आधारमा पक्राउ परेका छन्। यी सबै गतिविधिहरूले सन्देश के दिइरहेको छ कि राजनीतिक दलका नेताहरू अब जिल्लातिर जान सक्ने अवस्था छैन। जो शासकीय भूमिकामा अहिलेसम्म देशलाई लुट्ने कामलाई प्राथमिकता दिनुभयो, ती राजनीतिक दलका नेताहरू संयम बन्न जरुरी छ। त्यसकारण मैले भनिरहेको छु, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, होइन भने अब समाप्तिको बाटो प्रतीक्षा गर्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।